नमस्कार, म बालकृष्ण शर्मा कोरी सोमा तपाईलाई स्वागत छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले एक वर्ष पुरा गरेको छ। गत वर्ष असार 17 गते मध्यरातमा संसदका दुई ठूला दल नेपाली कांग्रेस र एमाले बीच भएको 7 बुँदे सहमति अनुसार ओली नेतृत्वमा सरकार बनेको थियो। आफैले बनाएको पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढाल्दै सत्तामा पुगेका ओलीले 2/3 नजिकको साथ पाउँदा समेत जनताको मन जित्ने गरी काम गर्न सकेनन्। म्याजिक 32 नम्बर रहेको भन्दै कहिले कांग्रेस त कहिले एमालेलाई झुक्क्याउँदै सत्तामा टिकिरहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई नै चकित पार्दै गत वर्ष असार 17 गते मध्यराती एक व्यापारीको घरमा शेरबहादुर देउबा र केपी शर्मा ओली बीच 7 बुँदे सहमति भयो। त्यही 7 बुँदेको जगमा रहेर आफूले बनाएको प्रचण्ड सरकार विस्थापित गर्दै ओली सत्तामा पुगेको एक वर्ष पुरा हुँदा सरकार आलोचित भएको छ।
प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलियाको पहुँच छ भन्ने कुरा आज आम जनतालाई थाहा भइसकेको छ। संसदीय समितिबाट पारित भएका विधेयकमाथि बिचौलियाले चलखेल गरे भनेर सत्तारूढ दलकै जिम्मेवार पदाधिकारीहरूले भनिरहनु भएको छ। सरकारमै रहेका पार्टीका नेताले गठबन्धनको औचित्य पुष्टि गर्न चुनौती दिन थाल्नु भएको छ। आम नागरिकका भाषामा सङ्ख्याको बलमा सरकार त टिकेको छ, तर यहाँ जनभरोसा र जनविश्वास भने समाप्त हुँदै गएको छ। मैले गरेको वस्तुसम्मत टिप्पणीको प्रतिवाद गर्न बडो गर्वका साथ 7 बुँदे सहमति र त्यसलाई कार्यान्वयन गर्ने भन्दै तपाईहरूले गठन गरेको संयन्त्र नै अहिले भयानक सङ्कटबाट गुज्रिरहेको छ। यथार्थ के हो भने तपाईहरूले जे जस्ता तर्क दिएर सरकार बनाएको भनिए पनि त्यसका पछाडि रहेको स्वार्थ लोकले नै लाज मान्ने गरी आज उदाङ्ग भइसकेको छ। अब मैले आरोप लगाइरहनु पर्ने आवश्यकता मैले देखेको छैन। दलाल र बिचौलियाको स्वार्थ पूरा नहुँदा रातारात अरबौंको चलखेल हुने परिस्थिति उल्ट्याउन खोज्दा, सेटिङ भत्काउन खोज्दा तपाईहरूको गठबन्धन बनेको हो भन्ने कुरा तपाईहरूले नै आफ्नो व्यवहारद्वारा पुष्टि गरिसक्नु भएको छ। अहिले आएर एकपछि अर्को गरी सुशासन कायम गर्न सक्षम देखिएका नियामक संस्थाहरूलाई पनि दलाल र बिचौलियाहरूकै तजबिजमा भ्रष्टीकरणतिर लगेको स्पष्ट देखिएको छ। त्यस्ता संस्थाहरूको प्रमुखको नियुक्तिमा भएको चलखेल, हाक्काहाकी भएको कमिसनको डिल र बिचौलियाकै इसारामा अघि बढाइएका कार्यहरूबाट यो सरकारको उद्देश्य र चरित्र आम जनतामा अझ प्रष्ट हुन गएको छ। धितोपत्र बोर्डदेखि जग्गा काण्डहरू, भुटानी शरणार्थी काण्डदेखि मेरिटोक्रेसी भत्काउनेसम्म, विद्युत बक्यौता नतिर्नेहरूलाई चोख्याउनेदेखि भूमाफियाहरूलाई कानुनी संरक्षण गर्नेसम्म, सरुवा र नियुक्तिमा मन्त्रीहरूबाटै लाखौंका डिल भएका विषय सार्वजनिक हुँदासम्म आफै अध्यक्ष रहेको प्रधानमन्त्रीजीको सुशासन आयोगको हविगत के रहेछ भन्ने कुरा प्रष्ट भएन र अहिले फेरि नयाँ स्टक एक्सचेन्जका लागि निकै ठुलो चलखेल भइरहेको छ। के सरकार अहिलेको प्रक्रिया रद्द गरेर लाइसेन्स लिन चाहने इच्छुकहरूलाई निर्धारित मापदण्ड र विधिसम्मत तरिकाले प्रक्रिया अगाडि बढाएर भ्रष्टाचार रोक्न तयार छ? सम्मान्य सभामुख महोदय, यो प्रश्न धेरै गम्भीर छ र म यो सम्मानित सदन समक्ष अहिलेको प्रक्रिया रोकेर भ्रष्टाचार नियन्त्रण गर्ने ढङ्गले नयाँ लाइसेन्सको प्रक्रिया अगाडि बढाउन विशेष माग गर्न चाहन्छु। यसका साथै विगतमा स्वयं सम्मान्य प्रधानमन्त्रीजीकै पार्टीले सडकमा आन्दोलन गरेर रोकाएको सुरक्षा निकायको हतियार किन्ने प्रक्रिया अहिले आएर कसको इसारामा, कसको स्वार्थमा अगाडि बढाइएको हो? म प्रधानमन्त्रीजीको जवाफ चाहन्छु। के तपाईहरू अझै पनि यो अप्राकृतिक गठबन्धनको औचित्य पुष्टि गर्ने ठाउँमा हुनुहुन्छ? के अझै पनि सरकारसँग जनताको भरोसा र नैतिक धरातल बाँकी छ भन्ने ठान्नु भएको छ? राज्यको स्रोत र साधन दोहन गर्न पाइरहेका सीमित दलाल र बिचौलिया बाहेक तपाईहरूसँग अहिले को चाहिँ खुसी छ? पचासौं हजार शिक्षक सडकमा उत्रिए, हजारौं निजामती राष्ट्र सेवकहरूले कार्यालय ठप्प पार्ने चेतावनी दिइरहेका छन्। चिकित्सकहरू बारम्बार सडकमा आउने अवस्था बनेको छ। सहकारी पीडितको आक्रोश र पीडा उस्तै नै छ। मिटर ब्याज पीडितका समस्या झनै जटिल बन्न गएका छन्। भ्रष्टाचारीहरूलाई चोख्याइँदैछ। नागरिक संस्था र समूहमा आक्रोश र असन्तुष्टि छ। जनता झन निराश बन्दै गएका छन्। सम्माननीय सभामुख महोदय, म मान्य सदस्यहरूलाई स्मरण गराउन चाहन्छु, गत वर्ष असार 28 गते यस सम्मानित सदनमा विश्वासको मत लिँदै गर्दा मैले अलोकतान्त्रिक गठबन्धनले प्रतिगमन र निरङ्कुशतालाई नै प्रश्रय दिने चिन्ता व्यक्त गरेको थिएँ। गठबन्धन बन्ने परिस्थिति र सरकारको नेतृत्वको प्रवृत्ति हेरेर मैले त्यति बेलै भनेको थिएँ, हजारौं योद्धाहरूको त्याग र बलिदानबाट प्राप्त लोकतन्त्रमा सङ्कट चिहानमा मिल्काइएका पात्र र प्रवृत्तिबाट छैन। यो सङ्कट आउँछ भने सरकारकै कामकाज र रवैयाबाट आउँछ भनेर मैले भनेको थिएँ। त्यसैले प्रचण्डसँगको रिस लोकतन्त्रसँग नलिनु होला भनेर पनि मैले त्यति बेला खबरदारी गरेको थिएँ।
संविधान संशोधनको मुख्य एजेन्डा लिएर बनेको सरकारले एक वर्ष पुरा गर्दा 2/3 नजिकको सरकारमाथि थुप्रै प्रश्न उठेका छन्। संसदका दुई ठूला दल मिलेर जनताको मन जित्ने गरी काम गर्ने बाचा गरेका नेताहरू स्वयं सरकारको विरोध गरिरहेका छन्। ओलीलाई सत्तामा पुर्याएका कांग्रेस नेताहरू नै सरकारले गरिरहेका कामप्रति सन्तुष्ट छैनन्। केही दिन अघि मात्रै बसेको सत्तारूढ दल कङ्ग्रेसको केन्द्रीय समिति बैठकमा सरकारको चर्को आलोचना भएको थियो। सरकार नसुध्रिए र गतिविधिलाई प्रभावकारी नबनाए कङ्ग्रेसलाई नै घाटा हुने निष्कर्ष निकालिएको थियो। एक वर्ष पुरा गर्दा सरकार गठनको औचित्य नै पुष्टि गर्न नसकेको स्वयं सत्तारूढ दलका नेताहरूले नै बताइरहेका छन्।
नेपाली कांग्रेस र एमालेको बीचमा 2017 असार 17 2081 को 7 बुँदे सत्ता सहमतिमा गरिएको हो। दोस्रो बुँदामा संविधान संशोधनको प्रतिबद्धता, जसले वास्तवमै भन्ने हो भने दुवै दलको सत्ताको औचित्यता स्थापित गरेको थियो, तर एक वर्ष बितिसक्दा पनि यो प्रतिबद्धता भाषण, नारा र चर्चामा मात्र सीमित रह्यो। यो प्रतिबद्धताप्रतिको धोका र सरकारको असफलता हो। सरकार गठनको एक वर्षमा भ्रष्टाचार नियन्त्रण र पारदर्शी सुशासनको वर्तमान परिस्थितिको निर्मम समीक्षा, मूल्याङ्कन, उपलब्धि र कमजोरीको विश्लेषण गरी नयाँ नयाँ रणनीति तर्जुमा गर्दै जनमानसमा व्याप्त असन्तुष्टि र निराशाको सम्बोधन अहिलेको अपरिहार्य अनिवार्यता भएको छ।
भ्रष्टाचार गर्दिन र गर्नेहरूको मुख पनि हेर्दिन भन्ने प्रधानमन्त्री ओलीलाई यो एक वर्षमा आफ्नै क्याबिनेट मन्त्रीले घुस लिएका काण्डहरू बाहिरिरहेका छन्। भिजिट भिसा प्रकरणले प्रतिनिधि सभा बैठक अझै प्रभावित भइरहेको छ। तर उनीहरूलाई सहमतिमा ल्याउनुभन्दा प्रधानमन्त्री ओली स्वयं थप चिड्याउने अभिव्यक्ति दिइरहेका छन्।
भ्रष्ट तत्त्वहरू हस्ताक्षर क्याम्पेन चलाएर हिँडेका छन्।
सहकारीका करोडौँ झ्वाम पार्ने गरिब जनताका पैसा अनि अन्याय पर्यो, हामीले गरिदिया हो अन्याय, अदालतले लगेर थुन्या छ त हामीले अन्याय गरिदिया हो, अनि अदालतका विरुद्ध मुद्दा लड्न जाउँ न, अदालतका विरुद्ध पुनरावेदन गर्न पाइन्छ, मुद्दा लड्न पाइन्छ। अनि जे भए पनि भिरमा भैँसी लगेर आफूले चराउन नजान्ने र लडाउने, अनि केपी ओलीको सरकार यस्तो नालायक, मेरो भैँसी चाहिँ भिरबाट लड्यो भनेर न्यु पर्ने, यस्तो पनि हुन्छ। यो वास्तवमा भ्रष्ट तत्त्वहरूका चर्चा हो। ती भ्रष्ट तत्त्वहरू प्रतिपक्षमा रहेका त्यस्ता तत्त्वहरू, ती तत्त्वहरूले वास्तवमा यस्तो झुट अफवाह फैलाउँछन्। म स्पेन गएँ अस्ति, नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गरेर संयुक्त राष्ट्रसङ्घको कार्यक्रममा स्पेन गएँ। अत्यन्तै सफल भयो कार्यक्रम। त्यो सफलताबाट एउटा राम्रो सन्देश सम्प्रेषण भयो, राम्रो गर्यो भन्ने आयो। त्यसबाट छटपटाएर प्रमुख प्रतिपक्ष पार्टीले योजनाबद्ध ढङ्गले वाइसेल लगाएर केपी ओलीले स्पेनमा गएर मान्छे छोडो भन्ने दुष्प्रचार फिजाउने, त्यसो गरेपछि उसका राम्रा काम ओझेल पर्छन्, मान्छे छोड्यो भन्ने हल्ला चलाउने भन्ने योजनाबद्ध ढङ्गले निर्देशित गरेर वाइसेल परिचालन गर्यो। कोही सोझै वाइसेल, कोही वाइसेलका सङ्गाती, कोही वाइसेलका श्रीमतीहरू कराए, कति पार्लियामेन्टमै पनि कराए। अनि पत्रकारहरूले सोद्धाखेरि प्रधानमन्त्रीलाई सोध्नुहोस् न, लाज शरम छैन, आफू बोल्ने अनि प्रधानमन्त्रीलाई सोध्ने। प्रधानमन्त्री, यो देशको प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री केपी ओली एक पैसा भ्रष्टाचार गर्दैन, कुनै प्रकारको अनैतिकता गर्दैन, गैर कानुनी काम गर्दैन, म रास्वपा होइन, म माओवादी होइन, त्यसकारण कुनै प्रकारको नचाहिने काम गर्दैन। अनि प्रधानमन्त्रीलाई सोध्नुपर्ने, प्रधानमन्त्रीलाई सोधेन जवाब दियो। आफूले किन बकवास गरेको थियो त्यो जवाब दिनु पर्यो नि। प्रधानमन्त्रीलाई सोध्यो, प्रमाण आइरहेको छ, के प्रमाण आएको छ? त्यो तिमीहरूले छपाएको त हो नि त्यो प्रमाण भनेको। तिमीहरू नै हुइँ हुइँ गरेर स्याल हुइँ मचाएको कुरा त्यहाँ प्रचार गरेको त हो नि। त्यसकारण कुन प्रमाण? यस्ता बकवास गरेर राजनीति गर्ने घटिया प्रवृत्ति, यस्ताका विरुद्ध पनि एमाले लड्नु परेको छ।
सुशासन कायम गर्न प्रधानमन्त्री ओलीले आफ्नै नेतृत्वमा सुशासन आयोग नै बनाएका थिए, तर त्यो आयोगले अझै पूर्णता पाएको छैन। बरु मन्त्रीदेखि नेताहरूले सेटिङमा काम गर्दा समेत प्रधानमन्त्री ओली तैचुप मैचुप छन्।
कहाँ छ हो प्रधानमन्त्रीको यो सुशासन आयोग? आज जनताले देशले खोजिराखेको छ। मन्त्रीहरू एकपछि अर्को लेनदेन काण्डमा मुछिएको तथ्य सार्वजनिक भइराखेको छ। यदि नैतिकता छ भने, सुशासनप्रति अलिकति मात्रै पनि प्रतिबद्धता छ भने यो मन्त्रीहरूको राजीनामा आउनुपर्ने हो कि होइन? मन्त्रीहरूलाई बर्खास्त गर्नुपर्ने हो कि होइन? ओहो, राजावादीलाई तह लगायौँ, गणतन्त्र विरोधीलाई तह लगायौँ भनेर डङ्का पिटेर जनतालाई भ्रम छरेको त के रहेछ? छट्टु स्यालको कथा पो रहेछ त। चिलायो चिलायो भन्ने अनि तल चल्ला टिप्ने, जनताको ध्यान एकातिर लगेर मन्त्री परिषदमा बसेर सरकार दुई ठुला ठुला पार्टी मिलाएर बनाएर देश लुटेर बस्ने र अरू जनताले टुलु टुलु हेरेर बस्नुपर्ने, यो कुरा कदापि सही हुँदैन। सभामुख महोदय, यसको प्रतिवाद हुन्छ र हामी संसदबाट पनि विरोध गरिराखेका छौँ र आवश्यक पऱ्यो भने सडकबाट पनि यसको प्रतिवाद गरिन्छ। हामीले भिजिट भिसा प्रकरणमा निरन्तर रूपमा दुई महत्त्वपूर्ण राजनैतिक दलहरूले विरोधमा आवाज उठाइराखेका छौँ। यसको गलत व्याख्या नगरियोस्। भिजिट भिसामा जाने मानिसको विरोध गरिएको होइन। विदेश जाँदाखेरि मानिसहरू भिजिट भिसामै जाने हो। तर भिजिट भिसाको नाममा भिजिट भिसामा जाने मानिसहरूबाट योजनाबद्ध ढङ्गले जुन प्रकारको रकम असुली गरिराखिएको छ र बेरोजगार युवाहरूको रोजगारी खोज्ने, अवसर खोज्ने जुन चाहनामाथि कमाउने धन्दा सरकारको तर्फबाट सुनियोजित रूपमा सञ्चालन गरिएको छ, त्यसको हामीले विरोध गरेको हो। र म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र अझ विशेष गरेर सभामुखको म ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, यो संसदीय इतिहासमा कालो समय हो। संसदका दुई महत्त्वपूर्ण राजनैतिक पार्टीहरूले 1.5 महिनादेखि संसदमा विरोध जनाइराख्दाखेरि जबरजस्त जुन संसद चलाउने प्रयास भइराखेको छ, केवल सरकारको अकर्मण्यता, सरकारको उदासीनताको कुरा मात्र होइन सभामुख महोदय, तपाईँको आफ्नो कार्यकालको सबभन्दा कालो समयको रूपमा पनि यो उल्लेख रहनेछ। त्यसकारणले सभामुखले पहल गर्नु पर्यो, प्रयास गर्नु पर्यो, छलफल गर्नु पर्यो, प्रतिपक्षी दलहरूले उठाएको आवाजलाई सम्बोधन गराउने प्रयत्न गर्नु पर्यो।
प्रधानमन्त्री ओलीको पहिलो निर्णय थियो किर्तिपुरको अन्तर्राष्ट्रिय क्रिकेट मैदानको स्तर उन्नति। 300 दिनमा फ्लड लाइट र प्याराफिट बनाउने प्रधानमन्त्रीको पहिलो निर्णय नै एक वर्षमा पनि कार्यान्वयन भएन। प्रतिपक्षी दल भनिरहेका छन् कांग्रेस एमाले सरकार अझै टिकिराख्ने हो भने देशले झनै दुःख पाउँछ।
सरकार गठन भएको एक वर्ष पुरा भयो। भयङ्कर ठुलो हुङ्कारका साथ गठन भएको दुई तिहाईको सरकारले सबै क्षेत्रमा आफ्नो औचित्य क्रमशः गुमाउँदै गइराखेको छ। संविधान संशोधनको कुरा थियो, अहिले त चर्चा पनि गर्न छोडिसक्यो सरकारले। सुशासनको कुरा थियो, तपाईँले अहिले भनिसक्नुभयो, यस्तै खालका चाहिँ अडियोहरू सार्वजनिक भइराखेका छन्। अब विकास निर्माणका क्षेत्रमा बजेटको विनियोजन कस्तो भयो, तपाईँहरूले नजिकबाट सुनिराख्नु भएको छ। पार्लियामेन्टमा नै, संसदमा नै बजेटका सम्बन्धमा के कस्तो छलफल भयो भन्ने कुरा तपाईँहरूले सुनिराख्नु भएको छ। सरकार जनताप्रति उत्तरदायी पनि छैन, सरकार आफ्नो काम कारबाहीप्रति त्यति जवाफदेही पनि छैन। यो उत्तरदायी पनि छैन, जवाफदेही पनि छैन। अब सुशासनको कुरा छोडी अब त अब हाँसो मजाकको विषय जस्तो भइसक्यो। त्यस कारणले यो समग्र क्षेत्रमा म अब के एक मन्त्रीको कुरा मात्र के भएर सरकार जुन हुङ्कारसहित गठन भयो दुई तिहाई, यसले आफ्नो औचित्य गुमाउँदै गइराखेको छ। मेरो भनाइ यही छ। सरकार सुशासन कायम गर्नको लागि त बनेकै होइन नि, अनियमितताको ढाकछोप गर्नको लागि बनेको सरकार भएको कारणले यो कुनै नयाँ कुरै भएन नि। यो सब सुशासनको पक्षमा, जनहितको पक्षमा, राष्ट्रहितको पक्षमा अब प्रमुख प्रतिपक्षीको रूपमा हामीले आफ्नो जिम्मेवारी पुरा गर्छौँ, पूर्ण रूपले पुरा गर्छौँ। अब यी सबै विषयहरू मैले अघि भनिसकेँ, यो एकजना मन्त्रीकै कुरो छैन। यहाँ त सरकारले आफ्नो औचित्य अब गुमाउँदै गइराखेको छ। कुन विषयमा भन्नु न, चाहे त्यो संविधान संशोधनको दृष्टिले हेर्नुहोस्, त्यसको चर्चा छोडिसक्यो। सुशासनका यिनै कुराहरू भइराखेका छन्। सुशासन हामीले त भन्दै आएको कुरा त यो सरकार सुशासन कायम गर्नको लागि होइन, हामीले भन्दै आएकै कुरा थियो। यी त देखिँदै आइराखेका छन्, हामीले भनेकै कुरा देखिँदै आइराखेका छन्। त्यस कारणले अरू आर्थिक विकासको दृष्टिले होस्, सुशासनको दृष्टिले होस्, संविधानलाई संशोधन गर्ने, राजनीतिक स्थिरता कायम गर्ने, यी सबै विषयहरू थिए। अब यी सबै विषयहरू सरकारबाट अपेक्षा गर्नु नै मूर्खता हुने जस्तो भइसक्यो।
एक वर्षको यो दुई तिहाई गठबन्धन सरकारको विश्लेषण, मूल्याङ्कन यसको के रह्यो, कस्तो रह्यो भनेर हस्ताक्षर सङ्कलन गर्नुहोस्। 100मा कति दिनुहुन्छ जनताहरूले, जानुहोस् घर घर गएर माग्नुहोस्, हामीलाई कसरी तपाईँहरूले मूल्याङ्कन गर्नुभएको छ भनेर सोध्नुहोस्।
पास मात्रै भए मानौला,
होइन, पास मात्र भए मानौला, होइन, त्यो गरे सबै आफआफ्नो तर्फको अभियानमा लाग्दाखेरि लोकतन्त्र झन् राम्रो हुन्छ नि।
पास मात्रै।
सबैको अभियानको प्रतिस्पर्धा गरौँ न, तर उहाँ चाहिँ होइन हाम्रो स्टल तोड्न आउने, हाम्रो माइक फोड्न आउने, त्यस्तो गर्नुभन्दा उहाँहरू ल जानुहोस् एक वर्ष कस्तो रह्यो, ए 100 मार्क्समा कति मार्क्स दिनुहुन्छ भनेर मतदाताहरूमा एउटा सर्वेक्षणमा जानुहोस्, त्यो पो रमाइलो हुन्छ। अनि हामीलाई पनि ओहो सबैजना खुसी हुनुहुँदो रहेछ भनेर हामी आफ्नो अर्को तयारीतिर लाग्छौँ। प्रतिस्पर्धा त्यसरी गरौँ न, एउटाले गरिरहेको अभियानमा जाने, तोडफोड गर्ने, थर्काउने, लुट्ने, के भन्छ सङ्कलित हस्ताक्षरको पेपर खोज्ने, योहरूभन्दा तपाईँहरू आफ्नो मूल्याङ्कनको लागि अभियान गर्नुहोस्। हामी आफ्नो तरिकाले गइरहेछौँ।
सरकारको एक वर्ष उपलब्धिमूलक भएको दाबी भने एमाले गर्न छाडेको छैन। ऐन कानुन बनाउनेदेखि विकास निर्माणका कामले गति लिइरहेको दाबी सत्ताको नेतृत्व गरेको एमाले गरिरहेको छ।
तर पूर्व प्रधानमन्त्री तथा विपक्षी दलको नेताले आज संसदमा जसरी प्रस्तुति राख्नुभयो, यो असाध्यै चरम एउटा कुण्ठा र आक्रोशबाट बाहिर ननिस्किकन उहाँले असाध्यै पूर्वाग्रह प्रेरित ढङ्गबाट अभिव्यक्तिहरू दिनुभयो। हरेक विषयहरूमा यहाँले राखेको एउटा विषय मात्रै होइन, उहाँले वास्तवमा आजको अभिव्यक्तिबाट असाध्यै एकदम दुर्गन्धित एउटा चाहिँ सन्देश सम्प्रेषण गर्ने मनसाय पनि उहाँले राख्नुभयो। यो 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 असाध्यै असाध्यै बेठिक शैली हो, तरिका हो भन्ने लाग्छ। म गम्भीरताको साथ हाम्रो आग्रह पनि के हो भने प्रमुख प्रतिपक्षले त यति बेला हामी सबैलाई थाहा छ, संविधानका विरुद्धमा, प्रणालीका विरुद्धमा, व्यवस्थाका विरुद्धमा गलत ढङ्गबाट धमिलो पानीमा माछा मार्ने खोज्ने प्रवृत्तिहरू सल्लाइरहेका छन्। त्यस हिसाबले व्यवस्थाका विरुद्धमा ढुङ्गा हान्ने प्रवृत्तिहरू क्रियाशील भइरहेको छ। यस्तो बेलामा उहाँले सरकारले गरेका सकारात्मक पक्षहरूलाई पनि उहाँले सँगसँगै जोडेर राम्रा विषयहरूलाई पनि सँगसँगै ल्याउँदै अझ गर्नुपर्ने कुरा के हुन् त? आक्रोश मात्रै पोख्ने होइन नि त प्रमुख प्रतिपक्षी दलको प्रमुख नेताले, उहाँले त सुझाव पनि दिन पर्यो। सरकारले अहिले गर्नुपर्ने कुरा के हो? यो सरकारले काम निर्माणको तहबाट कयौँ महत्त्वपूर्ण एउटा निष्कर्ष पुर्याउने गरी कामहरू गरिरहेको छ। सत्य निरूपण जस्तो, शान्ति प्रक्रिया जस्तो महत्त्वपूर्ण काम विषयलाई निष्कर्ष पुर्याउन टिआरसीसँग सम्बन्धित विधेयकलाई यही हाउसबाट हामी नै आएपछि पारित गरेर त्यस बमोजिम आयोगहरू बनाएर अगाडि बढाइरहेका छौँ। त्यो प्रसङ्गमा उहाँले सरकारलाई प्रशंसा दिन पर्ने हो। उहाँले त्यति मात्रै होइन, राज्यका सबै अङ्गहरूप्रति, राज्य कानुन बमोजिम स्थापित भएका संरचनाहरूप्रति चरम अविश्वास जागृत गर्ने, आफूलाई मन नपरेका सबै मान्छेलाई बिचौलिया, सबै मान्छेलाई दलाल, यो सबै भनेर उहाँले जानुभयो। संसदको रोस्टमबाट सरकारबाट बाहिर हट्दाको आज पनि त्यो पीडाबोध गरेर उहाँले जाने कुरा यो दुःखद कुरा हो, यो वास्तवमा शोभनीय कुरा होइन। उहाँले एउटा सकारात्मक सन्देश दिएर सिङ्गो हाउसलाई ऊर्जा दिएर प्रणालीको विरुद्धमा लाग्नेहरूलाई उहाँले चाहिँ वास्तवमा खबरदारी गर्नुपर्नेमा तिमी नै सरकारकै कारणले गर्दा चाहिँ गणतन्त्र खतरामा पर्दछ, यस्तो एउटा चाहिँ असान्दर्भिक जे अभिव्यक्ति दिनुभयो यो दुःखद छ। यो वास्तवमा यस्तो अभिव्यक्ति उहाँबाट हामीले अपेक्षा गरेका थिएनौँ। त्यस कारणले गर्दा म यति भन्न चाहन्छु, सरकार उहाँले फेरि आज जे बोल्दै हुनुहुन्छ फेरि आज मात्रै बोलेको होइन, डे फर्स्टदेखि यो सरकार बनेको डे फर्स्टदेखि नै उहाँले यही कुरा बोल्नुभएको, आज एउटा कुरा चाहिँ बोल्नु भएन। उहाँले यो सरकार भोलि नै ढल्छ पर्सि नै ढल्छ चाहिँ भन्नु भएन। उहाँले के बुझ्नु भएछ अब चाहिँ भने कांग्रेस र एमाले राम्रोसँग मिलेको छ, यो चाहिँ दुई तिहाईको चाहिँ वरिपरि कांग्रेस र एमालेको एउटा ठुलो सङ्ख्याबाट चाहिँ अगाडि बढिरहेको छ भन्ने कुरालाई उहाँले स्वीकार गरेर दम्ममा जोड्नुभयो। कहिलेकाहीँ उहाँले नेपाली काङ्ग्रेसतर्फ अलिअलि तेल लाउन पनि खोजेको जस्तो हामी देख्थ्यौँ। तथापि म आग्रह के गर्न चाहन्छु भने हामी यो सरकार देश र जनतालाई केन्द्रमा राखेर, सुशासनलाई केन्द्रमा राखेरै काम गर्न खोजिरहेका छौँ, गरिरहेका छौँ। यति हो, अपेक्षाकृत ढङ्गबाट एकल सरकारले जसरी काम गर्न जुन उद्देश्य, नीति, कार्यक्रम दलको आफ्नो तहबाट जसरी गर्न सकिन्छ, कोलिसन गभर्मेन्टको गति स्वाभाविक रूपमा एकल गभर्मेन्टको जस्तो नहुने हुन्छ। त्यसले गर्दाखेरि त्यसलाई पनि अब सरकारले अब सकारात्मक ढङ्गबाट आफ्नो गियर बदलेर अगाडि बढ्छ। तर उहाँले लगाएको जस्तो आरोप उहाँले जे ढङ्गले राख्नुभयो यसले त्यो शैली र प्रस्तुतिप्रति चाहिँ हामीलाई वास्तवमा दुःख लागेको छ।
दुई तिहाई नजिकको सरकारले नै प्रभावकारी काम गर्न सकेन भन्ने गुनासो बढ्दैछ। तर प्रधानमन्त्री ओली सार्वजनिक रूपमा पटक पटक सरकार यति महिनासम्म शेरबहादुर देउबालाई हस्तान्तरण गर्छु भन्दै सरकार टिकाउन जोडबल गरेको देखिन्छ। प्रतिपक्षलाई त सरकार कमजोर भएको लाग्नु स्वाभाविक नै थियो, तर तर सरकारलाई समर्थन गरेका दल नै सरकारको काम कारबाहीमा कति पनि सन्तुष्ट देखिँदैनन्। हौस् त अहिलेलाई कोर इस्यु यति नै। अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।